दर्शक महानुभावहरू नमस्कार। टिभी मित्रताको साथमा म सन्दीप लामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज भने म एउटा ज्यादै नै महत्त्वपूर्ण विषयको समाचारहरू लिएर हजुरहरू समक्ष जोडिएको छु भने मेरो भिडियोलाई अन्तिमसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै अब भने लागौँ आजको समाचारतर्फ। दर्शक महानुभावहरू, बालेन्द्र शाहको गतिविधिलाई पछिल्लो समयमा विश्व समुदायले मन पराइरहेको अवस्थामा यति बेला भने फेरि काठमाडौँको कोटेश्वर व्यापार व्यवसायीहरूले मिलेर पहिलो कोटेश्वर महोत्सव 2081 दुई दिनको लागि भव्य र सभ्य तरिकाबाट सञ्चालन गर्ने भएकोले सो महोत्सवमा मेयर बालेन शाहको उपस्थिति र उहाँबाट नै 2081 कोटेश्वर महोत्सवलाई उद्घाटन गर्नको निम्ति केही दिन अगाडि नै उहाँलाई निमन्त्रणा पठाइसकेको र कोटेश्वर व्यापार व्यवसायीहरूको निमन्त्रणालाई मेयर बालेन शाहले सहर्ष स्वीकार गर्नुभएको हुँदा कोटेश्वरवासी तथा अन्य सम्पूर्ण समर्थकहरूलाई झनै ऊर्जा मिलेको हुँदा उहाँहरूले हिजैदेखि कोटेश्वरको तिनकुनेमा रहेको तिनकुने खाली मैदानलाई महानगर प्रहरी तथा अन्य समाजसेवीहरूको सहयोगमा सफा हराभरा र सुन्दर बनाई आजबाट सो स्थानमा मञ्च तथा अन्य पसलहरू राख्ने स्टल तथा पालहरू टाँगेर सुन्दर बनाइरहेको दृश्य तपाईहरूलाई मेरो टिभी मित्रताको फ्रेमबाट जस्ताको त्यस्तै देखाइरहेको छु भने सो दृश्यलाई तपाईहरूले मन पराउनु भए पनि वा मन नपराउनु भए पनि हजुरहरूको जिज्ञासालाई मेरो तलको कमेन्ट बक्समा कमेन्ट गर्दै लाइक सब्सक्राइब पनि गर्न भने नभुल्नुहोला है त। दर्शक महानुभावहरू, बालेन्द्र शाहको गतिविधिलाई पछिल्लो समयमा विश्व समुदायले मन पराइरहेको अवस्थामा यति बेला भने फेरि काठमाडौँको कोटेश्वर व्यापार व्यवसायीहरूले मिलेर पहिलो कोटेश्वर महोत्सव 2081 दुई दिनको लागि भव्य र सभ्य तरिकाबाट सञ्चालन गर्ने भएकोले सो महोत्सवमा मेयर बालेन शाहको उपस्थिति र उहाँबाट नै 2081 कोटेश्वर महोत्सवलाई उद्घाटन गर्नको निम्ति केही दिन अगाडि नै उहाँलाई निमन्त्रणा पठाइसकेको र कोटेश्वर व्यापार व्यवसायीहरूको निमन्त्रणालाई मेयर बालेन शाहले सहर्ष स्वीकार गर्नुभएको हुँदा कोटेश्वरवासी तथा अन्य सम्पूर्ण समर्थकहरूलाई झनै ऊर्जा मिलेको हुँदा उहाँहरूले हिजैदेखि कोटेश्वरको तिनकुनेमा रहेको तिनकुने खाली मैदानलाई महानगर प्रहरी तथा अन्य समाजसेवीहरूको सहयोगमा सफा हराभरा र सुन्दर बनाई आजबाट सो स्थानमा मञ्च तथा अन्य पसलहरू राख्ने स्टल तथा पालहरू टाँगेर सुन्दर बनाइरहेको दृश्य तपाईहरूलाई मेरो टिभी मित्रताको फ्रेमबाट जस्ताको त्यस्तै देखाइरहेको छु भने सो दृश्यलाई तपाईहरूले मन पराउनु भए पनि वा मन नपराउनु भए पनि हजुरहरूको जिज्ञासालाई मेरो तलको कमेन्ट बक्समा कमेन्ट गर्दै लाइक सब्सक्राइब पनि गर्न भने नभुल्नुहोला है त। दर्शक महानुभावहरू, बालेन्द्र शाहको गतिविधिलाई पछिल्लो समयमा विश्व समुदायले मन पराइरहेको अवस्थामा यति बेला भने फेरि काठमाडौँको कोटेश्वर व्यापार व्यवसायीहरूले मिलेर पहिलो कोटेश्वर महोत्सव 2081 दुई दिनको लागि भव्य र सभ्य तरिकाबाट सञ्चालन गर्ने भएकोले सो महोत्सवमा मेयर बालेन शाहको उपस्थिति र उहाँबाट नै 2081 कोटेश्वर महोत्सवलाई उद्घाटन गर्नको निम्ति केही दिन अगाडि नै उहाँलाई निमन्त्रणा पठाइसकेको र कोटेश्वर व्यापार व्यवसायीहरूको निमन्त्रणालाई मेयर बालेन शाहले सहर्ष स्वीकार गर्नुभएको हुँदा कोटेश्वरवासी तथा अन्य सम्पूर्ण समर्थकहरूलाई झनै ऊर्जा मिलेको हुँदा उहाँहरूले हिजैदेखि कोटेश्वरको तिनकुनेमा रहेको तिनकुने खाली मैदानलाई महानगर प्रहरी तथा अन्य समाजसेवीहरूको सहयोगमा सफा हराभरा र सुन्दर बनाई आजबाट सो स्थानमा मञ्च तथा अन्य पसलहरू राख्ने स्टल तथा पालहरू टाँगेर सुन्दर बनाइरहेको दृश्य तपाईहरूलाई मेरो टिभी मित्रताको फ्रेमबाट जस्ताको त्यस्तै देखाइरहेको छु भने सो दृश्यलाई तपाईहरूले मन पराउनु भए पनि वा मन नपराउनु भए पनि हजुरहरूको जिज्ञासालाई मेरो तलको कमेन्ट बक्समा कमेन्ट गर्दै लाइक सब्सक्राइब पनि गर्न भने नभुल्नुहोला है त। दर्शक महानुभावहरू, बालेन्द्र शाहको गतिविधिलाई पछिल्लो समयमा विश्व समुदायले मन पराइरहेको अवस्थामा यति बेला भने फेरि काठमाडौँको कोटेश्वर व्यापार व्यवसायीहरूले मिलेर पहिलो कोटेश्वर महोत्सव 2081 दुई दिनको लागि भव्य र सभ्य तरिकाबाट सञ्चालन गर्ने भएकोले सो महोत्सवमा मेयर बालेन शाहको उपस्थिति र उहाँबाट नै 2081 कोटेश्वर महोत्सवलाई उद्घाटन गर्नको निम्ति केही दिन अगाडि नै उहाँलाई निमन्त्रणा पठाइसकेको र कोटेश्वर व्यापार व्यवसायीहरूको निमन्त्रणालाई मेयर बालेन शाहले सहर्ष स्वीकार गर्नुभएको हुँदा कोटेश्वरवासी तथा अन्य सम्पूर्ण समर्थकहरूलाई झनै ऊर्जा मिलेको हुँदा उहाँहरूले हिजैदेखि कोटेश्वरको तिनकुनेमा रहेको तिनकुने खाली मैदानलाई महानगर प्रहरी तथा अन्य समाजसेवीहरूको सहयोगमा सफा हराभरा र सुन्दर बनाई आजबाट सो स्थानमा मञ्च तथा अन्य पसलहरू राख्ने स्टल तथा पालहरू टाँगेर सुन्दर बनाइरहेको दृश्य तपाईहरूलाई मेरो टिभी मित्रताको फ्रेमबाट जस्ताको त्यस्तै देखाइरहेको छु भने सो दृश्यलाई तपाईहरूले मन पराउनु भए पनि वा मन नपराउनु भए पनि हजुरहरूको जिज्ञासालाई मेरो तलको कमेन्ट बक्समा कमेन्ट गर्दै लाइक सब्सक्राइब पनि गर्न भने नभुल्नुहोला है त। दर्शक महानुभावहरू, बालेन्द्र शाहको गतिविधिलाई पछिल्लो समयमा विश्व समुदायले मन पराइरहेको अवस्थामा यति बेला भने फेरि काठमाडौँको कोटेश्वर व्यापार व्यवसायीहरूले मिलेर पहिलो कोटेश्वर महोत्सव 2081 दुई दिनको लागि भव्य र सभ्य तरिकाबाट सञ्चालन गर्ने भएकोले सो महोत्सवमा मेयर बालेन शाहको उपस्थिति र उहाँबाट नै 2081 कोटेश्वर महोत्सवलाई उद्घाटन गर्नको निम्ति केही दिन अगाडि नै उहाँलाई निमन्त्रणा पठाइसकेको र कोटेश्वर व्यापार व्यवसायीहरूको निमन्त्रणालाई मेयर बालेन शाहले सहर्ष स्वीकार गर्नुभएको हुँदा कोटेश्वरवासी तथा अन्य सम्पूर्ण समर्थकहरूलाई झनै ऊर्जा मिलेको हुँदा उहाँहरूले हिजैदेखि कोटेश्वरको तिनकुनेमा रहेको तिनकुने खाली मैदानलाई महानगर प्रहरी तथा अन्य समाजसेवीहरूको सहयोगमा सफा हराभरा र सुन्दर बनाई आजबाट सो स्थानमा मञ्च तथा अन्य पसलहरू राख्ने स्टल तथा पालहरू टाँगेर सुन्दर बनाइरहेको दृश्य तपाईहरूलाई मेरो टिभी मित्रताको फ्रेमबाट जस्ताको त्यस्तै देखाइरहेको छु भने सो दृश्यलाई तपाईहरूले मन पराउनु भए पनि वा मन नपराउनु भए पनि हजुरहरूको जिज्ञासालाई मेरो तलको कमेन्ट बक्समा कमेन्ट गर्दै लाइक सब्सक्राइब पनि गर्न भने नभुल्नुहोला है त। दर्शक महानुभावहरू, बालेन्द्र शाहको गतिविधिलाई पछिल्लो समयमा विश्व समुदायले मन पराइरहेको अवस्थामा यति बेला भने फेरि काठमाडौँको कोटेश्वर व्यापार व्यवसायीहरूले मिलेर पहिलो कोटेश्वर महोत्सव 2081 दुई दिनको लागि भव्य र सभ्य तरिकाबाट सञ्चालन गर्ने भएकोले सो महोत्सवमा मेयर बालेन शाहको उपस्थिति र उहाँबाट नै 2081 कोटेश्वर महोत्सवलाई उद्घाटन गर्नको निम्ति केही दिन अगाडि नै उहाँलाई निमन्त्रणा पठाइसकेको र कोटेश्वर व्यापार व्यवसायीहरूको निमन्त्रणालाई मेयर बालेन शाहले सहर्ष स्वीकार गर्नुभएको हुँदा कोटेश्वरवासी तथा अन्य सम्पूर्ण समर्थकहरूलाई झनै ऊर्जा मिलेको हुँदा उहाँहरूले हिजैदेखि कोटेश्वरको तिनकुनेमा रहेको तिनकुने खाली मैदानलाई महानगर प्रहरी तथा अन्य समाजसेवीहरूको सहयोगमा सफा हराभरा र सुन्दर बनाई आजबाट सो स्थानमा मञ्च तथा अन्य पसलहरू राख्ने स्टल तथा पालहरू टाँगेर सुन्दर बनाइरहेको दृश्य तपाईहरूलाई मेरो टिभी मित्रताको फ्रेमबाट जस्ताको त्यस्तै देखाइरहेको छु भने सो दृश्यलाई तपाईहरूले मन पराउनु भए पनि वा मन नपराउनु भए पनि हजुरहरूको जिज्ञासालाई मेरो तलको कमेन्ट बक्समा कमेन्ट गर्दै लाइक सब्सक्राइब पनि गर्न भने नभुल्नुहोला है त।
अब यो भयो नि होइन। हवस् त मित्रहरू, आजलाई भने यति नै। पछि फेरि अर्को भागमा भेट हुने आशाको साथ अब भने तपाईँहरूबाट केही समयको लागि ओझेलमा पर्ने अनुमति माग्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।
हाँस्य कलाकार पनि आउँदैछ भन्दैछ।
आइहाल्छ नि। के यो वरिपरि यहीँ कराइहिँडेको भन होइन, यो वरपर जाने, टाढा टाढो पो जाने त।
पर पर जाने नि, भक्तपुरतिर जाने, चौरमा आएर दुईजनाले कराउँछ,
चौरमा हात थापेर बस्नु हुँदै भाइहरू पनि आउनु
के दिन्छ आएर? एक एक जोर जुत्ता दिएर पठाए पो
फेरिमा हो कि
60% डिस्काउन्ट रे।
हावा
होइन होला, त्यस्तो हुन्छ,
त्योभन्दा बढी भन्छ अनि त्यतिमा भनेर
त्यो त थाहा भइहाल्छ नि हामीलाई।
अरू ठाउँ चाहिँ चरा हुँदैन त।
कस्तो लाग्छ तपाईँलाई काठमाडौँमा चरा उड्दा एयरपोर्टमा?
हल्ला नगर्नु हौ।
एयरपोर्टमा चरा उड्दा तपाईँलाई कस्तो लाग्छ? बोल्दैन फेरि त्यत्तिकै हावामा। हिजो चराले झन्नै झारेको प्लेन खै।
त्यो ऊ हेर्नु, त्यो प्लेन उड्दैछ। कुनै चाहिँ यताबाट उठ्छ, कुनै चाहिँ उताबाट उठ्छ है।
आफ्नो आफ्नै रनवे हुन्छ नि त।
दिशा हुँदो रहेछ। उयो त्यो पनि आउँदैछ।
आइए लु ढाड दुख्नु सुरु भइहाल्यो के, अहिलेसम्म राम्रो थियो, बोल्नु हुँदैन हौ फेरि यहाँ खिच्छ, खिचिरहेको छु मैले।
निमन्त्रणा भोलि र पर्सि हुन गइरहेको कोटेश्वर महोत्सवमा सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरूमा उपस्थितिको लागि हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
पुलिस आएपछि त भाग्यो पो त त्यसो भन्दा।
भोलि हुन गइरहेको महोत्सवमा हजुरहरूको गरिमामय उपस्थितिको लागि हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ। भोलि र पर्सि भव्य हुन गइरहेको यस महोत्सवमा हजुरहरूको गरिमामय उपस्थितिको लागि सम्पूर्णमा आग्रह गर्दछौँ र हामी व्यवसायीहरूले सबैजनालाई 60% कपडामा 60।